नेपाल मानव अधिकार संगठन जिल्ला शाखा रूपन्देहीको आयोजनामा प्रजातन्त्र दिवसको अवसर पारेर लोकतन्त्र र भावी कार्यदिशा विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। संगठनका जिल्ला अध्यक्ष सुदर्शन प्रसाद नेपालको अध्यक्षतामा आयोजित कार्यक्रममा वरिष्ठ अधिवक्ता दिनेश मणि त्रिपाठी प्रमुख अतिथिका रूपमा थिए। कार्यक्रममा बोल्दै वरिष्ठ अधिवक्ता त्रिपाठीले वर्तमान राजनीतिक परिवेशप्रति तीव्र असन्तुष्टि व्यक्त गर्दै धनतन्त्रले लोकतन्त्रलाई विस्थापित गरिसकेको आरोप लगाएका छन्। उनले अहिले लोकतन्त्रको स्थानमा धनतन्त्र हावी भएको दावी गर्दै राजनीतिक दलहरूमा टिकट वितरण प्रक्रिया नै व्यापार जस्तै भएको टिप्पणी गरेका छन्।
किन गरिबीको कारणले गर्दाखेरि आज नागरिकहरू आफ्नो चाहिँ भोट चाहिँ बेच्नलाई बाध्य छन्, किनभने भोटको व्यापार भइरहेको छ। र नेपालको लोकतन्त्र के भइसक्यो भने यो there are three capital M has dominated our democracy. तिनवटा क्यापिटल एम भनेको के छ भने मनी, मसल्स एन्ड माफिया। जोसँग मनी छ, पैसा छ। किनभने हामीले जनतन्त्र भन्छ नि, लोकतन्त्र भन्छ नि, लोकको तन्त्र, जनतन्त्र, जनताको तन्त्र भन्छौँ नि। तर अहिले के भइसक्यो भने धनतन्त्रले लोकतन्त्रलाई धनतन्त्रले प्रतिस्थापित गरिसक्यो, त्यसलाई चाहिँ विस्थापित गरिसक्यो।
त्रिपाठीले नेपाली लोकतन्त्रलाई लोकतन्त्रवादीबाटै जोगाउनु पर्ने अवस्था आएको उल्लेख गर्दै ठूला आदर्शका कुरा गर्नेहरू नै व्यवहारमा टिकटको व्यापारमा संलग्न हुने प्रवृत्तिप्रति चिन्ता व्यक्त गरे। यसैगरी कार्यक्रममा सहभागी वक्ताहरूले पनि दलहरूको घोषणापत्र व्यवहारमा कार्यान्वयन हुन नसकेको गुनासो गरे। फरक फरक किसिमका घोषणापत्र सार्वजनिक गरिए पनि ती कागजमै सीमित हुने गरेको टिप्पणी गरेका छन्।
जन्माएको छोराछोरीलाई विदेश पठाएर चाहिँ आफू चाहिँ निसन्तान भएर बस्न परेको छ, त्यसलाई दोष कसलाई दिने हामीले? यो स्थिति एकदमै गम्भीर छ र हामीहरूले अहिलेको स्थितिमा भोट दिँदाखेरि पक्कै पनि धेरै सोच विचार गर्नुपर्ने स्थिति आएको छ। हाम्रो भोट एकदमै बहुमूल्य छ, त्यसको कुनै पनि चाहिँ मूल्य निर्धारण गरिनु हुँदैन। हामी सचेत नागरिकको हैसियतले र अहिलेको परिस्थितिलाई ध्यानमा राखेर सबैजना चाहिँ पक्कै पनि यो भोट दिने बेलामा एउटा पक्षलाई, एउटा पार्टीलाई कुनै स्थान राज्यको सर्वोच्च स्थानमा पुर्याउनु पूर्व हामीले एकदमै ध्यान दिनुपर्ने कुरा छ।
यसैगरी अर्का वक्ताले राजनीतिक बहसमा आर्थिक एजेन्डा ओझेलमा पर्ने गरेको बताउँदै यसलाई दुर्भाग्यपूर्ण अवस्थामा भएको बताए। राजनीतिबारे धेरै कुरा हुन्छन् तर आर्थिक मुद्दामा गम्भीर बहस हुँदैन उनले भने।
राजनीतिक कुरामा जति कुरा गर्छौँ त्यति हामी आर्थिक एजेन्डामा कहिले कुरा गर्दैनौँ। यो हाम्रो दुर्भाग्य हो। जबकि राजनीतिक एजेन्डाले भेट्टाउनु पर्ने आर्थिक एजेन्डाले नै हो। घोषणापत्रहरू चुनाव आयो, घोषणापत्रहरू पार्टीका आइरहेका छन्, यसको आशय के हो? म वरिष्ठ हाम्रो अधिवक्ताजीलाई म यो प्रश्न स्पेसल रूपमा राख्न चाहन्छु, यो घोषणापत्रको वैधानिकीकरण हुन सक्ने सम्भावना छ कि छैन? जे पाए त्यही घोषणापत्रमा लेखेर जनतालाई गुमराह गरिरहेका यी विभिन्न पार्टीहरूको त्यो घोषणापत्र कुनै किसिमले पनि त्यो लिगल हुनु पर्यो र भोलि गएर त्यसमाथि चाहिँ प्रश्न गर्न सक्ने हामी नागरिकहरू हुन सक्नु पर्यो।
कार्यक्रमको मुख्य उद्देश्य लोकतन्त्रको वर्तमान अवस्था, चुनौती तथा आगामी कार्यदिशाबारे व्यापक छलफल गर्नु रहेको थियो। सहभागीहरूले लोकतन्त्रलाई संस्थागत रूपमा सुदृढ बनाउँदै विधिको शासन, उत्तरदायित्व र नागरिक चेतनामा आधारित राजनीतिक संस्कृतिको विकास अपरिहार्य रहेको निष्कर्ष निकालेका छन्। कार्यक्रममा हिरा चन्द्र, कुलप्रसाद न्यौपाने, राप्ती चन्द्र उपाध्याय लगायत विभिन्न क्षेत्रका व्यक्तिहरूको उपस्थिति रहेको थियो।